गाइजहरू, तरुनी बोक्दा पैसा सकिन्छ भन्ने कुराहरू तपाईँलाई सुनाएकै थिएँ। मैले चल्ला बोक्दा यसरी पैसा पाएको छु। भिडियो देखिहाल्नु भयो। भिडियो अन्तिमसम्म हेर्नुहोला है।
सरकारी प्लेटमा यसरी हिँडाउनु पाइन्छ। सरकारी त अफिस जाँदा आउँदा पो त, आज त शनिबार होइन, आज शनिबारको दिन हो।
चाँगाथलीबाट निस्किसकेँ। अब म यहाँबाट चाबेलमा डाइरेक्ट जान्छु। कुखुरा पाल्नु हुँदैछ भने चाहिँ तपाईँहरूलाई अवश्य अनुभव चाहिन्छ, अनुभव बेगर केही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अनुभवको लागि मैले जानेको कुराहरू तपाईँहरूलाई मैले सेयर गर्नेछु। अनि त्यो सेयर तपाईँहरूले मलाई नसोधिकन मैले पनि त भन्न मिल्दैन नि गाइजहरू। फाइनली रूपमा तपाईँहरूले चाहिँ अनि मलाई फोन गरेर सोध्नु होला, मैले जानेको कुराहरू सबै तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। आजभन्दा 9 वर्ष अगाडिदेखि नै मैले चाहिँ लोकल कुखुराहरू पालन गर्दै आएको हो। त्यो भएको कारणले गर्दाखेरि आजभन्दा पहिले चाहिँ मैले यसरी सानो सानो किसानहरूलाई डेलिभरीको व्यवस्था त्यति थिएन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ मैले थोरै थोरै पनि बाइकमा आफूले डेलिभरी गर्छु र जानेको कुराहरू चाहिँ फर्ममा गएर सिकाउने गर्दछु। यदि तपाईँहरूलाई पनि त्यस्तै चाहिएको छ भने सम्पर्क गर्नुहोला है त गाइजहरू। म चाहिँ फाइनली अहिले गुवार्खुमा आइपुगेको छु। गुवार्खुको यो पुल चाहिँ लगभग लगभग 50% भन्दा बढी सकिसकेको रहेछ। अब यहाँबाट म कोटेश्वर निस्किन्छु होइन गाइजहरू। यहाँनिर मामा पनि हुँदो रहेछ नि त हो गाइजहरू। अनि फाइनली यो पुलमाथि चाहिँ कहिले हिँड्ने होला यार बाइक लिएर, त्यही सोचिरहेको छु। यहाँबाट चाहिँ म कोटेश्वर निस्किन्छु। प्रायः मैले निकालेको चल्ला चाहिँ नेपालको सबै जिल्लाको किसानहरूले पाल्नुहुन्छ र यता काठमाडौँमा जति रहेर चाहिँ थोरै थोरै सङ्ख्यामा चाहिँ लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले पहिले चाहिँ अनुभव चाहिन्छ। अनुभव सँगसँगै आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनु होला, म यही जानकारी गराउँछु। आज मौसम पनि एकदम किल्लर छ यार, मौसम किल्लर छ। आज चल्ला डेलिभरी गर्नु आएको कारणले हो। ठिक छ, अब हामी जस्तो किसानहरूलाई पनि त यार प्राथमिकता दिनुपर्ने नि त हो। नभए जहिले पनि यहाँ आउँदाखेरि एकदमै जाम, जहिले पनि जाम। मेरो लाइन खुल्ला रहेछ यार, मेरो लाइन त यार यता हो नि त हो, भक्तपुरतिर होइन नि त हो। अब मेरो लाइन यता हो। रोड चाहिँ हाम्रो नेपालमा यो तरिकाले क्रस गर्छ है साथीहरू। अब म यहाँ कोटेश्वरबाट पनि चोकबाट अगाडि बढिसकेँ। अनि मलाई भन्छ कि साथीहरूले के भन्छ भने चल्ला बोकेर भ्लग गर्छौ भन्छ। चल्ला बोक्ने चाहिँ भ्लग गर्नु नमिल्ने हो र भनेको के, केटी बोकेर मात्रै भ्लग गर्नुपर्छ र भनेको। हामी चल्ला बोक्नेले भ्लग गरेको झुन चल्नुपर्छ गाइजहरू। यदि तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइजहरू। प्राय म चाहिँ यसरी नै चल्ला डेलिभरी गरेको अनि आफू एक्लै हिँडेको मात्रै म त भ्लग बनाउँछु। तरुनी बोकेर भ्लग कहिले पनि बनाएको छैन गाइजहरू। तरुनी बोक्यो भने त पैसा सकिन्छ नि गाइजहरू। यसरी चल्ला बोकेर हिँड्यो भने त पैसा आउँछ। साथीहरूले बुझेकै छैन कि गाइजहरू, बुझेकै छैन। तरुनी बोक्नेहरूले चाहिँ मलाई खुब हेर्छ कि, तर गाइजहरू तरुनी बोक्नु फाइदा र चल्ला बोक्नुको फाइदा साथीहरूले देखेकै छैन, बुझेकै छैन। तरुनी बोक्नु र चल्ला बोक्नुको फाइदा साथीहरूले बुझेको छैन। त्यो भएको कारणले गर्दाखेरि तरुनी बोक्नेहरूले मलाई हेर्छ। म तरुनी बोकेको छेउछाउ फेरि जानु मन लाग्छ यार, किनभने नि उनीहरूले हाँस्छ नि, तर तँलाई मलाई छुट्टै मजा लाग्छ। किनभने नि उसले हाँसेको पनि त्यो भनेको मलाई खिल्ली उडाएको भन्ने लाग्छ होला साथी, त्यो जुन हाँसिदिनेहरू, तर त मलाई त मजा लाग्छ यार। अब उसले तरुनी बोक्छ एकछिन भरे पैसा गोजीमा सुक्को हुँदैनन्, तर मैले त चल्ला बोकेको छु भरे घर जाँदा त मैले त पैसा हुन्छ नि त हो गाइजहरू। त्यो भएको कारणले गर्दाखेरि तरुनी बोक्नेले हाँस्दाखेरि मलाई त्यही भएर मजा लाग्छ गाइजहरू। अब म जहाँ जहाँ तरुनी बोकेर हिँडेको छ नि त्यही त्यही जान्छु कि म, अनि मलाई मजा लाग्छ। एकछिन हाँसेर के भयो त, हाँसिदियोस् न, हाँसिदियोस्, उनीहरूले खिल्ली उडाइदियोस्, त्यसको लागि भनेको नो प्रब्लम गाइजहरू। अब भने म सिनेमामा आइपुग्नु लागेँ गाइजहरू। अब म एयरपोर्ट आइपुग्नु लागेँ। यो बानी नराम्रो छ यार, जहाँ पाए त्यहाँबाट रोड काट्ने, त्यो पनि कुहिरेला परेर छुक्का बुद्धि। कुहिरेले जान्दैन, नेपालीले सिकाउँछ यसरी, के गर्नु? रोड काट्नु कुहिरेलाई त केही ज्ञान छ भने पुल माथिबाट जानुपर्छ भन्ने हुन्छ, तर नेपालीले विदेशीको सिको गर्नुपर्नेमा नेपालीले सिकाएर पठाउँछ यार, यसरी जहाँ पाए त्यहाँबाट काट्नुपर्छ भनेर। यो त होइन नि त गाइजहरू तरिका। अब मेरो ठ्याक्कै म एयरपोर्ट गेटनिर आइपुगेँ। के गर्छ हौ साथीहरू यार। यो एयरपोर्टबाट, यो गेटबाट पनि म एकचोटि विदेश गएको छु नि साथी हो, मलेसिया गएको थिएँ विगत पहिला। मलेसिया पनि बस्यो नि हो। मलेसियामा रहनुहुने साथीहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला है। मलेसियाको पेनाङको जाउई भन्ने ठाउँमा बसेको म, अनि त्यहाँको एकाउन्ट सेफ भन्नेमा चाहिँ म काम गरेको। एकाउन्ट सेफ सुपर मार्केटमा 4 वर्ष काम गरेर आएको साथीहरू, विगत आजभन्दा निकै वर्ष पहिला हो। अनि त्यो बेलामा म चाहिँ सुपर मार्केटमा गएको, 4 वर्ष चाहिँ काम गरेर म आएँ। नेपाल आएर फाइनल रूपमा चाहिँ यो व्यवसायमा लागेको आज 9 वर्ष भयो, 9 वर्ष भइसक्यो। तर मलेसियामा भनेको चाहिँ त्यहाँनिरको अरूको अन्डरमा बस्नुपर्ने, तर यहाँ भनेको चाहिँ आफै कामदार आफै मालिक हुनुको मजा पनि बेग्लै हुँदो रहेछ गाइजहरू। तपाईँहरू पनि मलेसियामा हुनुहुँदैछ भने, दुबईतिर हुनुहुँदैछ भने सानोतिनो व्यवसाय त नेपालमै गर्न पनि सकिँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म यही भिडियो मार्फत म भन्न चाहन्छु। यहाँनिर ठ्याक्क कहाँ आइपुग्यो हामी, पशुपति आर्यघाटनिर आइपुगेँ। अब म चाबेल निस्किन्छु होइन, मेरो ग्राहकले फोन गरिसकेको छ। अब म फाइनली चाहिँ चाबेल निस्केर उहाँलाई भेट्छु, भेटेर चाहिँ अनि दिन्छु। उहाँसँग मेरो फर्स्टचोटि भेट हुँदैछ र उहाँसँग केही कुराहरू पनि म गर्नेछु, किनभने आजभन्दा पहिले चाहिँ म आफू जानु पाइनँ, त्यो कारणले गर्दा पठाउमा मैले पठाइदिएको थिएँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अब मैले मेरो ग्राहकलाई चाहिँ चाबेलको गोपीकृष्ण हल भन्छ त्यसको अगाडि बोलाएको छु। अब त्यहाँनिर आउनुहुन्छ होला। फाइनली त्यहाँनिर आएपछि उहाँसँग भेट हुन्छ। अनि त्यसपछिबाट उहाँलाई म चल्ला दिन्छु। अनि चल्ला पनि उहाँलाई बाँधेर मैले मजाले बाइकमा बाँधेर पठाउनु पर्ने हुन्छ। उहाँ बाइकमा चल्ला बोकेको छैन, फर्स्टचोटि हो कसरी हो भन्ने भन्नुभएको छ। मैले चाहिँ बाइकमा बाँधेर उहाँलाई पठाइदिन्छु। अब यहाँबाट चाहिँ फाइनली एकातिर बस्नु पर्ला। अब म साथीलाई कल गर्छु एकपटक, ग्राहकलाई कहाँ आइपुग्यो।
कतिवटा लाग्यो?
हजुर,
कतिवटा लाग्यो?
अहिले मैले भर्खरै उहाँलाई लगिदिएको, अनि त्यही भएर मैले उहाँलाई पुऱ्याइवरी आएको के। तपाईँको 4 पेटीसम्म बोक्नु मिल्छ, 4 पेटीसम्म बोक्नु मिल्छ कि त्यो भएकोले गर्दाखेरि बाँध्ने निकाल्नु त।
तन्किने छैन भन्नुहुन्छ, कसरी गर्ने? यसो गर्नु त मेरो डोरी लिएर जानु है त। मलाई यही फाइनली उहाँलाई चाहिँ मैले भेटिसकेँ। अनि भेटेर चाहिँ चल्ला अब दिनेछु। म भ्लग पनि गर्छु कि। मलाई केबाट पहिले भेट्नुभयो तपाईँले?
कल गरे हो।
पहिले नम्बर चाहिँ कहाँबाट लिनु? ए अनलाइनबाट। ल ठिक छ, राम्रोसँग गर्नु होला। पहिले पनि लानुभएको कस्तो भयो तपाईँको? ठिक छ, ल धन्यवाद है त। बस्नु त तपाईँ दिएको हो कि? हुन्छ हुन्छ, जान्छ। उहाँलाई चाहिँ मैले दिएर पठाएँ। हुन्छ अब गाइजहरू, फाइनली मैले उहाँलाई दिइसकेँ। अब म पनि यहाँबाट फर्किन्छु। अब यहाँबाट तपाईँको मेरो गोदावरी पुग्नुपर्छ। आज चल्ला धेरै निस्किन्छ मेरो, त्यो भएको कारणले गर्दाखेरि अब म यहाँबाट सिधै गोदावरी फर्किन्छु।
झ्याप्प बनाएर बोकिरहेको छ यार। ल हेर्नुहोस् त गाइज, सरकारी प्लेटमा, अब सरकारी प्लेटमा यसरी हिँडाउनु पाइन्छ। सरकारी त अफिस जाँदा आउँदा पो त, आज त शनिबार होइन, आज शनिबारको दिन हो, शनिबार पनि यसरी ठिकै हो। अब कति दुःख गर्ने यार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार अनि बिहिबार, शुक्रबार, शनिबार त यसरी हिँड्नु पऱ्यो नि त हो गाइजहरू। अब त्यही भएर शनिबार बल्ल बल्ल हप्तामा एक दिन छुट्टी हुन्छ, यसरी त हिँड्नु पऱ्यो नि त सरकारी प्लेटमा गाइजहरू। मलाई चाहिँ ठिक लाग्यो यो चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अब म अगाडि गएँ, म पर्खिन।